Guys, welcome back to my YouTube channel. अभी मैं जा रहा हूँ दार्जिलिंग। दार्जिलिंग में 2 महीना पहले ही प्रोग्राम के बारे में थोड़ा हलचल हुआ था मिनिस्ट्री के लिए। तो अभी मैं जा रहा हूँ। अभी सिलीगुड़ी प्रधान नगर में हूँ मैं। यहाँ पे आप देख सकते हैं सिलीगुड़ी में ऐसा गली होता है। तो आगे में भी मैं आपको दिखा देता हूँ, गली ऐसा है। और मेरा फ्रेंड्स लोग दार्जिलिंग में वेट कर रहा है, तो दार्जिलिंग में जाके मैं फ्रेंड्स लोग के साथ मिलूँगा। तो मैं आगे में जितना हो सके आज के वीडियो में आपको दिखाने जा रहा हूँ। मैं ये ब्लॉग इसलिए बना रहा हूँ, फ़ोटो वगैरह वीडियो वगैरह मोबाइल में रखने से डिलीट हो जाता है और मेमोरी फुल हो जाता है ना, इसलिए जितना वीडियो मैं एडिट करके बनाता हूँ यूट्यूब में रहने से लाइफ टाइम हम लोग को देखने को मौका मिल जाता है सभी को। तो अभी मैं यहाँ पे इसको पटेल रोड बोलते हैं, अभी पटेल रोड होके मैं जा रहा हूँ। अभी सिलीगुड़ी मल्लागुड़ी में पड़ता है ये फर्स्ट ईयर होटल। इतना बड़ा है ये बिल्डिंग, आप देख सकते हैं। ये देखिए 5 स्टार होटल।
मेरा फेवरेट ये मिट्टी का ग्लास में सिलीगुड़ी में चाय मिलता है। अब इसको मैं पी रहा हूँ।
दार्जिलिङ मोडबाट हामी निस्किसकेको छ। आज माथि युथहरूको युथ कन्फरेन्स भइराखेको छ। अनि यहाँ मेरो पुरानो साथीहरू पनि। जस्ट फाइनली हामी आइसकेको छौँ गोर्खा टेलिनोर डेमोन्स्ट्रेसन।
म चाहिँ भित्र आइसकेको छु। यहाँ आराधना भइराखेको छ।
सानो एउटा गवाई बोलेँ फर्स्ट सेसनमा। यो सेसनमा चाहिँ म युथहरूलाई विशेष गरी जति पनि जना जवानहरू हुनुहुन्छ, हामीले हाम्रो शरीरको आमा बाउलाई किन आदर गर्नुपर्छ त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। आमेन। भन्नुहोस् त, शरीरको आमा बाउलाई आदर गर्नुपर्छ। शरीरको आमा बाउलाई आदर गर्नुपर्छ। विशेष यो युथ सेवा त्यही भएर मैले जवानहरूलाई केही व्यवहारिक कुराहरू पनि सिकाउन चाहन्छु, जुन बाइबलले पनि हो। किनभने भन्ने गर्छौँ, हामीलाई बाइबलको भर्स टु भर्स पनि याद हुन्छ, तर हाम्रो प्र्याक्टिकल लाइफ त्यसलाई चाहिँ फेरि हामीले आत्मिकी भन्नु मिल्दैन क्या। हालेलुया, हालेलुया। त्यो आज जवान भाइ बहिनीहरूलाई चाहिँ म के बताउन चाहन्छु भने नि, हामीलाई संसारमा जन्म दिनुहुने आमा र बाउको चाहिँ औधी आदर गर्नुपर्छ। म हजुर 100 सस्तो रहेछ यहाँ, 100 इन्टु 2 200, एक दिनको 200, खाना मात्रै भेजै, मासु जोडिनँ मैले। लो एक महिनाको कति हुन्छ? 6000, एक वर्षको 72,000, 23 वर्षको 16,56,000। भन्नुहोस् त, 16,56,000। ए भाइ यता 16,56,000 भेज, कुखुरा त गायब, सुँगुर गायब, गोरु गायब, thukpa chowmein momo birthday cake medical treatment पढाइ लेखाइ सब गायब, भेज खाना मात्रै खाएको 16,56,000को, अनि अझै भने केही पनि दिएन भनेर। हालेलुया। सब छ, परमेश्वरले पुत्र दिनुभयो, बाबुआमाले 16,56,000 दिनुभयो। आमेन, आमेन, आमेन। अब हो 16,56,000को नि 56 रुपियाँ मात्रै पनि गएर साथीलाई मागेर हेर त, दिएछ भने नि दिँदैन। तपाईँको बेस्ट फ्रेन्ड त नि बहिनी, त्यही खाने बेला फोटो खिच्ने बेला रिलमा बादल वर्षा बिजुली त्यही भन्ने बेला मात्रै हो, त्यति नै हो। त्यही भएर आमा र बाबुलाई आदर गर। तपाईँको हातमा सायद कतिको हातमा आइफोन छ होला नि, सायद कतिको हातमा मेरो जस्तै आइफोन होला नि, तपाईँको आमा र बाबुको हातमा सायद बिउ पनि छैन होला। तपाईँले दामी दामी लुगा लगाउनुहुन्छ होला नि, सायद तपाईँको बाबु र आमा नि काठमाडौँमा बाटोतिर तातो घाममा 15 रुपियाँको मिनरल वाटर बेचिरहेको हुन्छ। किन बेचेको? किन बेचेको?
तपाईँको बाउ काम गर्नुहुन्छ होला नि, किन काम गर्नुभएको? आफ्नो लागि हो, तपाईँको लागि हो। तपाईँको आमा काममा जानुहुन्छ होला नि बिहानै, आफ्नो लागि हो, तपाईँको लागि हो। हालेलुया। अनि पनि सिकाएको छ, जतिले पनि मलाई कुटेर मार्यो नि, अहिले उनीहरूले मेरो रिल्समा भिडियो बनाउँछ, प्रभुले इज्जत फर्काइदियो।
अहिले भर्खरै हाम्रो युथ कन्फरेन्सको फर्स्ट सेसन सकेर चाहिँ अहिले हामी सबैजना लन्चको लागि हामीले ब्रेक लिइराखेको छौँ। अनि यहाँ तपाईँले जुन चाहिँ भिडियोमा देख्दै हुनुहुन्छ मेरो एकदमै जिग्री साथी, हामी 2011मा भेट भएको है। अनि साथीको नाम भनिदिनु नि।
मेरो नाम विवेक मुखिया, म सुनादाबाट।
हाम्रो यहाँ साथी चाहिँ विवेक मुखिया सुनादाबाट हुनुहुन्छ है। अनि यहाँ चाहिँ एकदमै भिड छ हाम्रो प्रभुको जनहरू।